हेलो एभ्रिवान, आजको यस भिडियोमा अब नेक्स्ट हाम्रो मेथड फिक्स्ड पोइन्ट मेथडको बारेमा हेर्छौँ है। फिक्स्ड पोइन्ट मेथड, फिक्स्ड मेथडको बारेमा हेर्छौँ। फिक्स्ड पोइन्ट मेथड अब यो भनेको यसमा पनि हामी यो चाहिँ ओपन मेथडभित्र पर्छ। यसमा हाम्रो एउटा इनिसियल गेस मात्रै हुन्छ है, एउटा इनिसियल गेस लिन्छौँ। अनि यो पनि इनिसियल गेस लिन केही सर्टेन यसको आफ्नै रुल छ है। इनिसियल गेस त लिइहाल्छौँ, तर एक्ज्याक्टली यसको जुन फर्मुला छ रुटहरू क्यालकुलेट गर्ने त्यसको आफ्नै एउटा यसको रुल छ। त्यो के छ भने त्यो हामी एल्गोरिथमको थ्रु अहिले हेर्छौँ है। यहाँनिर एल्गोरिथमतिर हामी लाग्यौँ। स्टार्टिङमा अब यहाँनिर फर्स्टमा त के त इनिसियल गेस आयो है। Input initial guess x0 and precision है, यो हाम्रो छन्, त्यसलाई हामीले ई लिन्छौँ है। यो चाहिँ हामीले चाहिएको हुन्छ। त्यसपछि थर्ड नम्बरमा हामी चाहिएको छ convert fx0 to the form x equals to gfx है। यो चाहिँ फर्मुलाको रूपमा यो चाहिँ हामी युज गर्छौँ। यो कसरी हुन्छ भने हामी न्युमेरिकल गर्दा म बुझाउँछु तपाईँलाई। त्यसपछि यहाँ छ फोर्थ स्टेप। अब यसमा हामीले x2 root चाहिँ क्यालकुलेट गर्नु पर्यो। Estimate new value of the root x2 as, अब x2 कसरी निकाल्ने भनेको त यहाँनिर x1 equals to gf x0 है। यो गरेर हामी चाहिँ सरी x2 अब x1 calculate गर्नु छ। यहाँनिर x1 छ हाम्रो, x0 यहाँ इनिसियल गेस छ भने x1 calculate गर्नु पर्यो। x1 को लागि यो फर्मुला युज गर्छौँ है। त्यसपछि फिफ्थमा छ हाम्रो find the absolute relative approximate error निकाल्नु पर्यो है, जुन कि हाम्रो यो निकाल्छौँ एज है, एप्रोक्सिमेट एरर हामी निकाल्छौँ। यसको फर्मुला के हुन्छ भने त अब यसमा न्यू भ्यालु भनेको x1 हुन्छ, ओल्ड भ्यालु भनेको x0 छ, अनि न्यू भ्यालु भनेको x1 छ। यो फर्मुला लगाउँछौँ। त्यसपछि सिक्समा कम्पेयर गर्छौँ, कम्पेयर विथ ई है, कम्पेयर गर्छौँ। अब इफ जुन हाम्रो एरर ग्रेटर देन ई भने x0 equals to x1 भइहाल्छ, go to step 4 फेरिदेखि हुन्छ है। Else go to step 7, step 7 मा गइहाल्छ। अनि स्टेप 7 भनेको टर्मिनेट हुन्छ, 7 भनेको टर्मिनेट। त्यति प्रोसेस है। यो प्रोसेस लेखेर हामी के गर्छौँ त पुरै फिक्स पोइन्ट मेथडको एल्गोरिदमलाई सल्भ गर्छौँ। एउटा इजी म तपाईँलाई हिन्ट के दिन चाहन्छु यहाँनिर, जस्तै यसमा भनेको छ हामीलाई convert f of x equals 0 to the form of x equals to gx है, gfx भनेको छ। यो भनेको के हो भने जस्तै सपोज हामीसँग कुनै एउटा इक्वेसन दिएको छ 2x square plus 3x minus 1 equals to 0 है। योबाट हामीले एउटा यस्तो इक्वेसन बनाउनु पर्छ जसबाट हामी के गर्छौँ भने हामी आफ्नो यो चाहिँ एक्स भ्यालु निकाल्छौँ, यहाँबाट एक्स भ्यालु निकाल्ने गर्छौँ। यहाँबाट एउटा हामीले सल्भ गर्नुपर्छ। त लाइक यसबाट हामीले बनाउँदाखेरि 3x equals to 1 minus 2x square अनि x equals to 1 minus 2x square upon 3 पनि हामीले गर्न मिल्छ, यो पनि गर्न मिल्छ, अर्को पनि गर्न मिल्छ। त कुन चाहिँ हाम्रो सुइटेबल हुन्छ, त्यसको लागि पनि यहाँनिर सर्टेन कन्डिसन छ है। बिना त्यो कन्डिसनको चाहिँ हुँदैन। त्यो कन्डिसन के हो भने यहाँनिर जुन हामीले x equals to gx निकाल्छौँ नि हामी, त्यो एउटा कन्डिसन के पनि युज हुन्छ भने जिएफ एक्स यो जुन आउँछ त्यसको डेरिभेटिभ निकाल्छौँ है, डेरिभेटिभ मोडभित्र राख्छौँ। यो हाम्रो के हुनु पर्यो भने त लेस देन 1 हुनु पर्यो है। मोड भनेको पोजिटिभ भ्यालु हुनु पर्यो अनि लेस देन 1 आउनु पर्यो यसको आन्सर। जस्तै यहाँबाट यो निकाल्ने हामी है, यसको अब डेरिभेटिभ निकाल्नु पर्छ। डेरिभेटिभ निकाल्यो र त्यसमा जुन हामीले इनिसियल गेस जुन लिएको हुन्छौँ एक्स जिरो, त्यो भ्यालु राख्छौँ। त्यो भ्यालु राख्दाखेरि यो हाम्रो के आउनु पर्यो, भ्यालु लेस देन 1 हुनु पर्यो है त। लेस देन 1 हुनु पर्यो अनि ग्रेटर देन 0 हुनु पर्यो। यो दुइटैको बिचमा हाम्रो चाहिँ भ्यालु आउनु पर्यो। यदि यो क्वेसन सेटिस्फाई भइरहेको छ भनेदेखि त इक्वेसन हामी युज गर्छौँ, छैन भनेदेखि अर्को इक्वेसन चाहिँ फेरि हामीले यो चाहिँ अर्को इक्वेसन योबाट हामीले बनाउँछौँ है, अर्को इक्वेसन बनाएर गर्छौँ। यो छ मेन चाहिँ हाम्रो फिक्स पोइन्ट मेथडको मेन कन्सेप्ट। यो कन्सेप्ट याद राख्नु है। यस बेसिसमा हामी चाहिँ फिक्स पोइन्ट मेथडको न्युमेरिकलहरू पक्कै सल्भ गर्नेछौँ अर्को नेक्स्ट कमिङ भिडियोमा है। हस् त, thank you, धन्यवाद।